प्रदेश नम्बर 3 को समृद्धि र सम्भावना खोजीको लागि निरन्तर संवाद कालिका बहस। बहस।
आदरणीय दर्शक महानुभावहरू, नमस्कार अनि यहाँहरूलाई हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ कालिका एचडी टेलिभिजन र यो कार्यक्रम कालिका विशेष लिएर हामीहरू यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। कालिका विशेष भन्नासाथ हामी विशेष समयमा एकजना विशेष अतिथिसँग रहेर महत्त्वपूर्ण भलाकुसारी संवाद प्रस्तुत गर्दै आइराखेका छौँ यहाँहरूको माझमा। र आजको कार्यक्रमलाई हामी अलिकति शिक्षा सम्बद्ध छलफल गर्दैछौँ आजको कार्यक्रममा र खास गरी गणित विषयका एकजना उपप्राध्यापक हाम्रो स्टुडियोमा हुनुहुन्छ। अबको केही दिन पछाडि नै गणित शिक्षा परिषद र गणित समाज नेपालले संयुक्त रूपमा आयोजना गरेको गणित दिवसको अवसरमा संयुक्त रूपमा जिल्ला स्तरमा आयोजना गरेको एउटा कार्यक्रम छ। कार्यपत्रहरू प्रस्तुत गरिने लगायतका गणित विषयका प्राध्यापकहरू, शिक्षकहरू 100 भन्दा बढी उहाँहरूको सङ्ख्यामा उपस्थित हुने, भेला हुने र गणित विषयका बारेमा व्यापक छलफल गर्ने एउटा कार्यक्रमको आयोजना गरिएको छ र सोही कार्यक्रमको एउटा आयोजक संस्था गणित शिक्षा परिषद चितवनका उपाध्यक्ष तथा गणित विषयका उप प्राध्यापक बसन्तराज लामिछाने आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग रहेर हामी मूलत दुई विषयमा कुराकानीलाई केन्द्रित गर्नेछौँ। एउटा कुरा, हाम्रो समाजमा गणित विषयलाई कसरी हेर्ने गरिएको छ, विद्यार्थीहरूलाई किन सकभर गणित पढ्न मन लाग्दैन, एउटा यो विषय र अर्को सन्दर्भ यो नजिकिँदै गरेको यो कार्यक्रम गणित शिक्षा परिषद र गणित समाज नेपालले संयुक्त रूपमा आयोजना गरेको यो अन्तर्राष्ट्रिय गणित दिवसको सन्दर्भको कार्यक्रममा हामी केन्द्रित हुनेछौँ। सुरुवातमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बसन्त सरलाई स्वागत छ कार्यक्रममा।
हजुर, नमस्कार तपाईँलाई र विशेष गरेर टेलिभिजन, यो कालिका टेलिभिजन र कालिका परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले पहिलोपटक यस्तो शिक्षा सम्बन्धी, त्यो शिक्षामा पनि गणित शिक्षा सम्बन्धी कार्यक्रमलाई यो तपाईँहरूको लोकप्रिय कार्यक्रम मार्फत हाम्रा विषयवस्तुहरू सम्पूर्ण विद्यार्थी, शिक्षक, अभिभावकहरूमा बिचमा पुर्याइदिनको लागि आज जुन तपाईँहरूले यो कार्यक्रम गरिराख्नुभएको छ, त्यसको लागि सर्वप्रथम म विशेष धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अब 30 गते यहाँहरूले यो एउटा कार्यक्रम गर्दै हुनुहुन्छ, विशेष खालको कार्यक्रम चेतना भिलेजमा।
हजुर।
पहिलो पटक चितवनमा यो अन्तर्राष्ट्रिय गणित दिवसको अवसरमा यो कार्यक्रम गर्न लागि छ।
हजुर।
सुरुवातमा त्यो कार्यक्रमको स्वरूपको बारेमा भनिदिनुहोस् न, को को आउनुहुन्छ, यहाँहरूले के के गर्नुहुन्छ त्यो कार्यक्रममा?
अब हाम्रो यो चाहिँ सन्दर्भ के छ भने अन्तर्राष्ट्रिय गणित दिवस, जसलाई International Day of Mathematics IDM भनेर भनिन्छ। अब यो पहिला पाई डेको रूपमा मनाइन्थ्यो, त्यही भएर यो चाहिँ यो अङ्ग्रेजी जुन चाहिँ तिथिमिति छ मार्च 14 भनेको 3.14 को जसको चाहिँ पाईको भ्यालु हुन्छ, त्यो पाईको भ्यालुको सन्दर्भलाई लिएर पहिला चाहिँ पाई डे भनेर यो हरेक मुलुकहरूले इन्डिपेन्डेन्टली नै मनाउने गरिन्थ्यो। गत वर्षबाट चाहिँ के गरियो भने इन्टरनेसनल म्याथमेटिक्स युनियन भन्ने यो अन्तर्राष्ट्रिय गणित विषयको सँग सम्बन्धित एउटा संस्था छ, उसले यसलाई यसरी घोषणा गर्यो। त्यो घोषणा गरिसकेपछि अब अहिले लगभग वर्ल्डका सबै कन्ट्रिजहरूमा कुनै न कुनै कार्यक्रम भइरहेको छ। नेपालको सन्दर्भमा पनि अहिले मेरो जानकारीमा आएसम्ममा काठमाडौँमा एउटा कार्यक्रम हुँदैछ र काठमाडौँ बाहिर पहिलोपटक हामीले चितवनमा यो अन्तर्राष्ट्रिय गणित दिवसको सन्दर्भमा के छ त, गणितमा के के समस्याहरू छन्, गणितलाई कसरी यो जुन चाहिँ एउटा अनपपुलर भइरहेको छ यसलाई कसरी पपुलराइज गर्न सकिन्छ, गणितप्रति जुन किसिमको वितृष्णा छ विद्यार्थीहरूमा अथवा समाजमा, अभिभावकहरूमा, र गणितलाई हेर्ने एउटा दृष्टिकोणै कस्तो बनिरहेको छ भने अलिकति गणित भने एकदमै अप्ठ्यारो सब्जेक्ट हो, विशेष गरेर लर्निङको लागि यो केही मान्छेले मात्रै सिक्न सक्छन्, यो सबैको पहुँचमा यो हुन सक्दैन भन्ने यो कन्सेप्ट जुन छ यसको बारेमा हामी छलफल गरौँ न त। के हो त यो 20औँ वर्ष गणित शिक्षामा काम गरेका प्राध्यापकहरू, शिक्षकहरू, विद्यार्थीहरू, के छ साझा समस्या? हामी यो साझा समस्याको बारेमा कहिल्यै पनि यस्ता फोरमहरूमा डिस्कसन गरेनौँ। त्यस कारणले अब चाहिँ हामी यसको चाहिँ समाधान खोजिनुपर्छ है, अब ढिलो गर्नु हुँदैन भन्ने कन्सेप्टको आधारमा हामीले यो कार्यक्रम चाहिँ आयोजना गऱ्यौँ। र यस कार्यक्रममा अहिले विशेषतः हामीले एकजना प्रोफेसर जो एकदमै नेपालको चाहिँ चर्चित प्रोफेसर हुनुहुन्छ, प्राध्यापक डाक्टर प्रकाशमुनि बज्राचार्य सर केन्द्रबाट आउँदै हुनुहुन्छ। उहाँले एउटा कार्यपत्र प्रस्तुत गर्नुहुन्छ र हामी चितवनमा कार्यरत प्राध्यापकहरू, अनि शिक्षकहरू, विद्यार्थीहरूबाट 6वटा अरू कार्यपत्रहरू चाहिँ प्रस्तुत हुँदैछ र समग्रमा 7वटा कार्यपत्रहरू हामी प्रस्तुत गर्दैछौँ। र त्यसलाई हामीले दुईवटा, एउटा चाहिँ फर्स्टमा हामी त्यसको उपादेयता के हो, किन यो म्याथमेटिक्सलाई यसरी मनाउनु पर्यो, फर्स्टमा हामी त्यो कुरा गर्छौँ र किन जरुरी छ, समाजमा अहिलेसम्म कसरी डेभलप भएर आएको छ, अब के हुनुपर्छ, यसको बारेमा हामी फर्स्ट सेसनमा चाहिँ डिस्कसन गर्छौँ। र त्यसमा पनि हामीले एउटा कार्यपत्र जस्तै प्रस्तुति नै बनाएका छौँ अन्तर्राष्ट्रिय गणित दिवसको सन्दर्भमा त्यसको उपादेयता र औचित्य के छ त्यसको बारेमा हामी छलफल गर्छौँ। र दोस्रो सेसनमा चाहिँ हाम्रा कार्यपत्रहरू र त्यसलाई हामीले अन्तर्क्रियात्मक ढङ्गले, फेरि पनि त्यसमा एकजनाले भन्ने अर्को चाहिँ सुन्ने दर्शकको रूपमा होइन, बोल्ने मान्छेलाई थोरै समय र हाम्रा सहभागीहरूलाई धेरै समय, त्यसको त्यही भएर हामीले कार्यक्रममा के राखेका छौँ भने an interaction program, mathematics and its application, गणित र यसको प्रयोगको सम्बन्धमा अन्तर्क्रिया कार्यक्रम भनेर हामीले 30 गते जुन 13 मार्च हो त्यसमा चाहिँ हामीले कार्यक्रम आयोजना गरेका छौँ।
इन्ट्र्याक्सन जस्तो हुने भयो त्यो चाहिँ।
र त्यसलाई दुई सेसन गरेर हाम्रो 11 बजे कार्यक्रम सुरु हुन्छ र हाम्रो अहिले सेड्युल अनुसार हामी 4 बजेभित्रमा त्यो कार्यक्रमलाई चाहिँ सक्ने हाम्रो योजना चाहिँ यो छ।
यहाँको कुराहरू सुन्दै गर्दा मलाई भर्खरै मनमा उब्जेको एउटा जिज्ञासा चाहिँ, जस्तो म्याथमेटिकल साइन्समा पाई मात्रै एउटा कन्सट्यान्ट भ्यालु पनि होइन, 22/7 अर्थात् 3.14। अब यो पाइलाई नै यत्रो फोकस गरेर विश्वभरि चाहिँ पाई दिवस भनेर मनाइयो सुरुवातमा, अनि अहिले अन्तर्राष्ट्रिय गणित दिवस भनियो। आम दर्शकहरूले बुझ्ने गरी भनिदिनुहोस् न, गणितमा यो पाईको उत्पत्ति अथवा यसको महत्त्व के छ? एकजना चाहिँ म्याथमेटिक्सको गोल्ड मेडलिस्ट स्टुडेन्ट हुनुको पनि नाताले बताइदिनुहोस्।
ठिक छ। अब यसमा पाइलाई नै किन फोकस गरियो, जस्तै अरू पनि कन्सट्यान्ट भ्यालुजहरू छन्, थुप्रै छन्। अब यसको चाहिँ सुरुवात चाहिँ कहाँबाट भयो भने अब आदिम कालमा नै हो। अब एउटा गणितमा थुप्रै समस्याहरू आए र त्यो मध्ये असाध्यै चर्चित फेमस प्रब्लम मध्ये 3 फेमस प्रब्लम भन्छौँ हामी एन्सिएन्ट पिरियडको, त्यो मध्ये एउटा प्रब्लम हो यो प्रब्लम। त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ के हुन्छ भनिन्छ भने यो क्वाड्रेचर अफ the circle भनेर भन्छ कि। त्यसको अर्थ चाहिँ के हो भने सर्कलको क्षेत्रफल, वृत्तको क्षेत्रफल बराबर वर्गको क्षेत्रफल कसरी बनाउन सकिन्छ, त्यो सर्कलभित्र खिचेर सर्कलको चाहिँ नि वृत्तभित्र त्यसको चाहिँ नि रेडियसको बराबर चाहिँ नि बनायो भने बन्छ कि अथवा डायमिटर बराबर बनायो भने सर्कल र अर्को त्यहाँभित्र बन्ने जुन चाहिँ वर्ग छ त्यसको क्षेत्रफल बराबर हुन्छ कि हुँदैन भन्ने जुन कन्सेप्ट आयो त्यसलाई क्वाड्रेचर भनेर भनिएको छ। त्यो बेलामा आयो त्यो बेलामा हैन, यो ईसाको 300 BC भन्दा अगाडि नै हो।
कसैको दिमागमा त्यो उत्पन्न भयो,
र तिनवटा प्रब्लम मध्ये त्यो एउटा चाहिँ प्रब्लम थियो, कसरी बनाउने त, वृत्तको क्षेत्रफल बराबर वृत्तभित्र त्यहाँ स्क्वायर बनाउनु पर्यो। त्यो स्क्वायर कसरी बनाउने हो, रेडियसलाई चाहिँ नि साइड मानेर बन्छ कि अथवा त्यसको डायमिटरलाई साइड मानेर बन्छ कि अथवा त्यो बन्यो भने त्यसको रेसियो चाहिँ कस्तो आउला, अनि त्यहाँबाट यो पाइको भ्यालु चाहिँ आएको छ। सुरुवात त्यहाँबाट भयो। त्यस कारण यो त्यहाँदेखि त सुरुवात हुँदै आएको र विशेष गरेर अब यो पाइलाई क्यालकुलेसन गर्दाखेरि रियल लाइफमा चाहिँ हामीले क्यालकुलेसन गर्दाखेरि सामान्य एउटा वृत्तको चाहिँ क्षेत्रफल निकाल्न पर्यो, तपाईँको अरू भ्यालुजहरू निकाल्न पर्यो भने हाम्रो जुन स्कुल लेभलमा भएका गणितहरूमा नै थुप्रै ठाउँमा यसको चाहिँ प्रयोग गरिएको छ।
अलिक कमन कन्स्ट्यान्ट भ्यालु भयो होइन यो म्याथमेटिक्सको।
होइन, अलि सबैले बुझ्ने धेरै युज हुने के, जस्तै अर्को भ्यालु पनि छ होइन, एक्सपोनेन्सियल भ्यालु ई पनि कन्सट्यान्ट नै छ। त्यो त्यति धेरै अब हायर लेभलमा चाहिँ बढी छ, धेरै जो ई र पाई भएपछि धेरै फर्मुलाहरू त्यसबाट डिस्क्राइब गर्न सकिन्छ। तर यो चाहिँ के भयो भने स्कुल लेभलदेखि नै जब विद्यार्थीले वृत्त भनेर पढ्न सुरु गर्छ, परिधि र त्यसको व्यासको रिलेसन त्यही नै हो है फेरि पाइ भनेको, वृत्तको परिधि र त्यसको व्यासको
त्यहाँ बन्ने वृत्तको व्यासको बिचमा कस्तो खालको रिलेसन छ भन्ने कुरा।
व्यास के रिलेसन छ त्यही नै हो एक्ज्याक्टमा पाइको भ्यालु भने।
ओके,
अहिले हामीले जुन पाइको भ्यालु युज गरेका छौँ त्यो एप्रोक्सिमेट भ्यालु हो, एप्रोक्सिमेट भ्यालु हो। त्यो एक्ज्याक्ट भ्यालु भन्यो भने त्यसलाई चाहिँ के भनिन्छ भने त्यो वृत्तको जुन चाहिँ सर्कमफ्रेन्स छ त्यसलाई त्यसको डायमिटरले डिभाइड गर्ने हो। त्यसले गर्दा एक्ज्याक्ट एप्रोक्सिमेटली त्यो भ्यालु आउँछ। त्यस कारण यो चाहिँ के भयो भने स्कुल जीवनदेखि नै माथिसम्म त्यो प्रयोग भयो, कमन भयो।
कमन।
तपाईँ सामान्य भन्नुहोस्, वृत्तको क्षेत्रफल निकाल्न, सोलीको उतापट्टि के सिलिन्डरको क्षेत्रफल निकाल्न, सबै ठाउँमा यसको प्रयोग गरियो।
ओके, अब हामी अर्को विषयतर्फ लागौँ।
आम जनमानससँग गएर बुझ्दा पनि अथवा स्कुल लेभलको स्टुडेन्टहरू बीच तपाईँ जानुभयो भने अथवा कलेजतिर जानुभयो भने सकेसम्म अधिकांश विद्यार्थीले गणित विषयबाट कहिले पार पाउने होला अथवा स्कुल सकेपछि त म गणितै पढ्दिनँ, म्याथमेटिक्स मलाई सबभन्दा गाह्रो लाग्छ भन्ने चाहिँ आम ब्रोड सेन्समा विद्यार्थीहरूमा त्यस्तो खालको मिसकन्सेप्सन पनि देखिन्छ। र अलि गहिरिएर हेऱ्यो भने खास गरी पूर्वीय दर्शनको प्रभाव भएका देशहरू नेपालमा, भारतमा चाहिँ म्याथमेटिक्सको कोर्सहरू पनि अलि बढी टफ बनाइया छ त्यसको करिकुलम डिजाइनिङमै पनि। त्यसले गर्दा विद्यार्थीहरूमा गणितप्रति वितृष्णा भयो भनिया छ। यद्यपि विकसित देशहरू युरोप, अस्ट्रेलिया, अमेरिकातिर यो कोर्स अलिकति सहज पनि छ, सजिलो पनि छ। अब यहाँ आफैले पनि विभिन्न कार्यपत्रहरू प्रस्तुत गर्नुभएको छ गणितको समस्या कसरी समाधान गर्ने भन्ने विषयमा। केही समय अगाडि मात्रै यहाँहरूले सिम्बोलिक भायोलेन्स भन्ने एउटा कार्यपत्र पनि प्रस्तुत गर्नुभयो। भनिदिनुहोस् न, एउटा गणित विज्ञ हुनुको नाताले हामी कहाँ के समस्या छ, किन यो गणितलाई यति गाह्रो बनाइयो अथवा विद्यार्थीहरू किन तर्सिन्छन् गणित भनेपछि?
अब यसको एउटा धेरै अब एउटै शब्दमा एन्सर दिन त्यसलाई अलिकति गाह्रो होला। अब यसका धेरै आयामहरू छन्। त्यो मध्येमा तपाईँले अहिले सुरुमै भनिसक्नुभयो, प्रश्न गर्दाखेरि केही एन्सर तपाईँले पनि दिइसक्नु भएको छ। त्यो मध्ये धेरैले बुझ्ने गरेको एउटा समस्या चाहिँ करिकुलम पनि हो। अब अर्को समस्या हाम्रो चाहिँ यो मूल्याङ्कन पद्धति, अब तेस्रो भनेको हाम्रो शिक्षण सिकाइ प्रक्रिया, यो समग्रको उपज हो क्या। यो एउटा पार्टलाई मात्रै एकातिर चाहिँ दोष दिएर अर्को चाहिँ उम्किन देख्ने मैले चाहिँ ठाउँ देख्दिनँ। त्यसमा सबै पक्ष चाहिँ जिम्मेवार छ। त्यस कारणले फर्स्टमा तपाईँले कुरा गरिहाल्नुभयो अन्तर्राष्ट्रिय सन्दर्भमा गणितको पाठ्यक्रम के छ त, यही बारेमा डिस्कसन गर्न नै हाम्रो यो कार्यक्रम हो कि। यसको औचित्य भनेको एउटा यो नै हो, किन यो भइरहेछ त, कहाँनिर कमी कमजोरीहरू रह्यो त, त्यसलाई कहाँनिर सुधार गर्न सकिन्छ। सुधार गर्न त पहिला हामीले पत्ता लगाउनु पऱ्यो नि त, उपचार कहाँनिर गर्नुपर्ने हो, कहाँनिर कमी छ हो। यो चाहिँ के छ भने एउटा व्यक्तिले दुईजनाले गरेर भन्दा हामी सबै व्यक्तिको चाहिँ नि अनुभवहरूलाई एक ठाउँमा मिसायो भने एउटा निचोड आउन सक्छ। के हो त, स्कुलमा के के कमजोर छ, युनिभर्सिटीमा के के कमजोर छ, विद्यार्थीले के महसुस गरेको छ, हामी अन्तर्क्रिया गरेकै छैनौँ। हाम्रो धारणाबाट हामीले गणित पढाइरहेछौँ, विद्यार्थीले कसरी लिएको छ त नि, हामीले त्यो बुझेकै छैनौँ। र नेपालमा अर्को एउटा कमजोरी भनेको हाम्रो अनुसन्धान गतिविधि चाहिँ असाध्यै न्यून छ भन्दा हुन्छ। हामी हरेक चिजलाई अनुसन्धानमा आधारित भएर अगाडि बढाउँदैनौँ। भावना चाहिँ हाम्रो असाध्यै राम्रो हुन्छ। करिकुलम डिजाइन गर्दाखेरि हामी असाध्यै राम्रा चिजहरू डकुमेन्टमा चाहिँ लेखेका छौँ, करिकुलम डकुमेन्टमा चाहिँ। शिक्षण सिकाइ प्रक्रियामा पनि यसरी पढाउनुपर्छ भनेर हामी असाध्यै राम्रा थ्योरीहरू पढाउँछौँ, तर पनि हाम्रो इम्प्लिमेन्टेसनमा ग्याप रह्यो। त्यस कारणले यो करिकुलमका तिनवटा पक्ष हुँदो रहेछन्। एउटा चाहिँ इन्टेन्डेड भनेर रहेछ, के प्राप्त गर्ने भनेर करिकुलम बनाइँदो रहेछ, त्यो लक्ष्य जस्तो भयो। अब अर्को करिकुलम हुँदो रहेछ इम्प्लिमेन्टेड, इन्टेन्डेड भयो, अब त्यसलाई इम्प्लिमेन्ट गर्दाखेरि के गयो त। अनि अर्को हुँदो रहेछ एटेन्ड, प्राप्त के प्राप्त भयो त। यो तिनवटालाई राखेर सँगसँगै एनालाइसिस गरियो भने चाहिँ निष्कर्ष आउँदो रहेछ। करिकुलममा मात्रै गऱ्यो भने अरू दुईवटा इम्प्लिमेन्टेड के छ भनेर चाहिँ छुट्यो, कसरी त्यसलाई उसमा लैएको छ छुट्यो। अनि हामी धेरैजसो हाम्रो कन्सेप्ट के भयो भने जनरल्ली हायर लेभलको त त्यति आउँदैन जनमासमा। यो जुन अहिले एसई, पहिला एसएलसी भनिन्थ्यो, यसको रिजल्ट भइसकेपछि एउटा तरङ्ग उत्पन्न हुन्छ सधैँ, त्यो भनेको प्राप्ति हो नि। अरू दुईवटा पार्टलाई हामी व्याख्या गर्दैनौँ त्यसलाई एनालाइसिस गर्दाखेरि। करिकुलम के थियो, त्यसले कहाँ पुग्ने लक्ष्य राखेको थियो, त्यसलाई कसरी इम्प्लिमेन्ट गरियो र के प्राप्ति भयो भनेर यो समग्रमा एनालाइसिस गरियो भने चाहिँ निष्कर्ष आउँथ्यो। अनि त्यहाँनिर एउटा भाइब्रेट क्रिएट हुन्छ केही समय, मिडियाहरूमा पनि केही छलफल गर्छौँ हामी, स्कुलहरूमा विद्यार्थीहरू अभिभावकमा पनि छलफलमा आउँछन् त्यो बेलामा चाहिँ। अनि फेरि त्यो बिस्तारै सेलाउँछ, अनि एक वर्षसम्म हराउँछ, अनि फेरि अर्कोचोटि आउँछ। हो, यो कमन फोरम नभएको हो कि भन्ने पनि हामीले महसुस गऱ्यौँ।
मैले यहाँलाई जोड्न खोजेको चाहिँ कहाँनिर भने विकसित देशहरूमा यही गणितको पाठ्यक्रम अलि सजिलो बनाए पनि हुने, उनीहरूले अलि सहज तरिकाले गणित अध्ययन गर्न पनि हुने। हामी कहाँ नेपालमा, इन्डियामा अलि बढी घोकन्ते विधिबाट लैजानु पर्ने अथवा गाह्रो गाह्रो हिसाबहरूको सोलुसन जानेपछि मात्र ढाँठो विद्यार्थी भइने यो खालको परिपाटी जुन देखियो, यसबाट एउटा पोजिटिभ सेन्स त छँदैछ कि हाम्रा विद्यार्थीहरू अब्बल बनेर निस्के, त्यो एउटा पाटो रह्यो। तर हुँदा हुँदा मास्टर्स लेभलसम्म पुग्दा त गणित पढ्ने विद्यार्थी पाउनै गाह्रो भयो, खोज्नै गाह्रो भयो, यो अलिक बढी गाह्रो भएन र? मैले यो भन्न खोजेको नि।
हो, त्यसमा एउटै चिज छ, मैले त्यो जोड्दै थिएँ। अब अन्तर्राष्ट्रिय हिसाबमा पनि के छ, त्यहाँकोले सजिलो पढ्छन् यहाँकोले गाह्रो पढ्छन् भन्ने होइन। त्यसमा मैले गणित आफैमा गाह्रो सब्जेक्ट होइन, यसलाई गाह्रो बनाइएको हो भन्छु म चाहिँ। गणितलाई हामी आफैले बनायौँ भनौँ, जो इन्भल्भ छौँ त्यसले बनायो नि त। अब त्यसलाई गाह्रो बनाउनुको किन बनाइयो भन्दाखेरि हामीले त्यसमा एउटा कन्सेप्ट आयो, गणितमा धेरै सब्जेक्टहरू विकास हुँदै गए, ती नयाँ सब्जेक्टहरूलाई चाहिँ हामीले करिकुलममा चाहिँ इन्क्लुड चाहिँ गऱ्यौँ, एउटा ट्रेन्ड चाहिँ समात्यो हाम्रो करिकुलमले, तर अरू दुइटालाई चाहिँ छुटाइदियो। नयाँ चिज आएपछि त नयाँ चिजलाई कसरी प्रयोग गर्ने भन्ने पनि सिकाउनु पर्थ्यो, त्यो लेभलको हामीसँग टिचर हुनुपर्थ्यो, त्यो लेभलको हामीसँग प्राध्यापक हुनुपर्थ्यो होइन, त्यो लेभलको हामीसँग चाहिँ नि समाजमा सचेतना हुनुपर्थ्यो, अवेरनेस भन्छौँ नि, त्यो हुनुपर्थ्यो। त्यो भएन र हामीसँग के गरियो भने तपाईँको अथवा मेरो क्वालिटी के हो भनेर हामीले सर्टिफिकेटमा मात्रै हेऱ्यौँ। फलानाले 90 नम्बर ल्यायो, फलानाले 80 नम्बर ल्यायो, फलानाले यति नम्बर ल्यायो, अहिले त अझ ग्रेड भनेको छ, ए ग्रेड ल्यायो, ए प्लस ल्यायो, त्यसको मिनिङ चाहिँ के हो त नि? किन हामीले त्यता मात्रै फोकस गऱ्यौँ? त्यसले एक्ज्याक्टमा के के सिपहरू हासिल गर्यो त, दक्षताहरू के? कम्तीमा हामीले के भनेको भए प्राइमेरी लेभल उत्तीर्ण गर्दाखेरि यी दक्षताहरू हासिल गर्नै पर्छ है, यो दक्षता हासिल गरेको मान्छेलाई हामीले प्राइमेरी तह पास गरेको भन्ने, न कि कक्षामा 35 नम्बर ल्याएपछि कक्षा पास गर्छ भन्ने कन्सेप्ट नल्याइकन प्राइमेरी तहमा यो स्किल हासिल गरेपछि प्राइमेरी तह, यो स्किल हासिल गरेपछि अहिले हाम्रो चाहिँ आधारभूत तह भनेको छ। अहिले पछिल्लो कन्सेप्ट चाहिँ आधारभूत तह पास गर्दाखेरि विद्यार्थीमा यो यो सिप हुनुपर्ने, यो यो क्षमताको विकास हुनुपर्ने, यो यो नलेज चाहिँ विद्यार्थीमा हुनुपर्ने र यति चिज चाहिँ उसले प्रस्तुत गर्न सक्नुपर्ने के रियल लाइफमै भनेर चाहिँ हाम्रो सिस्टम गएको भए चाहिँ गणित सरल हुन्थ्यो। अब हाम्रो सिस्टम कहाँबाट गइदियो भनेदेखि आधारभूत तह पास गर्नको लागि 8सम्म पास गरेपछि 8 क्लासमा कति मार्क्स लिएर आयो, ठिक छ, त्यो एउटा फेरि त्यसलाई टोटल इग्नोर गर्नुपर्छ भने होइन है, मैले एउटा पार्ट चाहिँ त्यो हुनसक्छ, त्योभन्दा अरू पार्ट चाहिँ थुप्रै छन् है, त्यो अरू पार्ट चाहिँ हाम्रो ओझेलमा पर्यो।
मेजरमेन्टको एउटा मिडियम चाहिँ त्यो
अब त्यो ओझेलमा कसरी पर्यो भन्दाखेरि हामीले त्यसलाई इम्फेसिस दिन सकेनौँ। मेजरमेन्ट गर्ने कुरा हाम्रो के भयो भन्नुहुन्छ भने वर्षभरि पढेको चिज अहिलेसम्म पनि अनि 3 घन्टामा हामी मेजर गर्छौँ।
अर्को कुरा यसरी बुझौँ कि म्याथमेटिक्सलाई कसरी हुन्छ डे टु डे लाइफसँग जोड्न सकिएको भए अथवा त्यसलाई रिलेट गर्न सकिएको भए यो व्यवहारिक पाटोतिर जान सक्दथ्यो।
हो, एकदम ठिक भन्नुभयो तपाईँले।
ठुला ठुला लामा लामा सूत्रहरू घोकेको छ, कम्प्लिकेटेड हिसाबहरूलाई चाहिँ सोलुसन गरेको छ, तर त्यसलाई व्यवहारमा कहाँ लगेर उतार्ने, दैनिक जीवनमा कहाँ प्रयोग हुन्छ थाहै छैन।
त्यो चाहिँ थाहा भएन, थाहा उसलाई दिएन कि, उसको दोष होइन, त्यसमा चाहिँ नि हाम्रो आफ्नो दोष हो कि हामी जो इन्भल्भ छौँ नि त। जस्तै म हिजो त्यही कल्चरबाट आएँ, हामी त यही कल्चरमा हुर्क्यौँ नि, त्यही शिक्षा प्राप्त गरेँ मैले, फेरि त्यही उतापट्टि त्यो गरेको छु कि रिप्रोडक्सन भन्छ कि, यसैलाई भन्छ चाहिँ तपाईँको रिप्रोडक्सन भन्छ कि, हामीले त्यो रिप्रोड्युस मात्रै गऱ्यौँ कि।
त्यही म्यासेज गयो।
तपाईँले नि हिजो पाइथागोरस थ्योरम भन्ने त पढ्नुभयो होला, अहिलेको विद्यार्थीले नि पाइथागोरस थ्योरम पढ्यो। हिजो तपाईँलाई जसरी पढाइयो, मलाई जसरी पढाइयो, मसँग त त्यही नलेज छ। मैले अहिले भन्छ कि हामी रिसर्चमा लागेका छैनौँ, नयाँ खोज गरेका छैनौँ, नयाँ विधि पत्ता लगाएका छैनौँ, अनि त्यसैलाई तुरुन्त के गरेका छौँ, उयो पोरिङ के खन्याउने कि बाल्टीबाट एउटा बाल्टीबाट जेनेरेसन एउटा चाहिँ हो माध्यम, त्यो मात्रै मात्रै भएको छ कि उयो खन्याउने जस्तो मात्रै भएको छ कि नलेज लगेर इम्पोज भन्छु म त्यसलाई, जबरजस्ती इम्पोज गरिएको छ।
जेनेरेसन टु जेनेरेसन मेसेज कन्भे गर्ने एउटा माध्यम मात्र भयो।
अब त्यसलाई चाहिँ के भइदियो भन्नुहुन्छ भने यसले मेजर सिस्टम चाहिँ दुईवटा चिजमा गरेको छ। त्यो हाम्रो इभ्यालुएसन सिस्टमले गर्दाखेरि त्यसले यता इम्प्याक्ट पारेछ कि विद्यार्थीले नि के भयो भने पढ्ने भनेको चाहिँ के चाहिँ बुझ्यो उसले पनि भने त्यो मार्क्स ल्याउने हो भन्दा मात्रै बुझ्यो कि। अनि हाम्रो अभिभावकहरूले नि के बुझ्नुभयो, ए पढ्ने भनेपछि मेरो छोराले डिस्टिङसन ल्याइदियो भने भयो, मार्क्समा हो नि त्यो डिस्टिङसन भने त, डिस्टिङसन व्यवहारमा आउनु पर्थ्यो कि है, त्यो व्यवहारमा आएन। र त्यो के भइदियो भन्नुहुन्छ भने म्याथमेटिक्स वर्ल्ड र यो रियल वर्ल्ड चाहिँ दुइटा एकदम सेपरेट हो, त्यो पुरै इन्गेज भएर आएन कि, इनबिल्ड भएर आउनु पर्थ्यो, नङ र मासु जस्तो भएर आउनु पर्थ्यो। त्यो नआइकन के भइदियो भने म्याथमेटिक्स एकदम कहीँ युनिभर्समा छ, एकदम नयाँ चिज हो त्यो, त्यो सबैले ल्याउन पनि सक्दैनन्, सबैको पहुँचमा पनि हुँदैन। टिचरको काम भनेको त्यसलाई जस्ता तस्तै टप्प टिपेर ल्याएर विद्यार्थीको दिमागमा राखिदिने। यो कन्सेप्ट चाहिँ, यो बिलिफ सिस्टम, यो माइन्डसेट डेभलप भयो हेर्नुहोस् हाम्रोमा। किनभने धेरै हामीले अभ्यास गऱ्यौँ नि, त्यस्तो माइन्डसेट डेभलप भयो। अब त्यो माइन्डसेट चिर्नको लागि हामीले अनुसन्धानमा जानु पर्यो। के हो त नयाँ यसको अल्टरनेटिभ? होइन भनेर मात्रै हामी छुट पाउँदैनौँ। अब यो भएन भनेर अर्कोलाई ब्लेम गरेर मात्रै भयो, त्यसो भए के हुन्छ त? नयाँको लागि त्यो बेला हामीले चाहिँ थोरै यो फोरम खोज्नु भनेको, ओपन गर्नु भनेकै के हो त भने रिसर्चको लागि अब हामी तयार हुनुपर्छ है। खालि हामीले अर्कोलाई चाहिँ भनेर मात्रै पाठ्यक्रमलाई अहिले चाहिँ नेपालमा चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने त्यो रिसर्चले पनि त्यो देखाइसकेको छ, यो ब्लेमिङ कल्चर भने के दोषारोपण गर्ने,
आफू चोखिने,
आफू चोखिने। हेर्नुहोस् होइन, यो हाम्रो कल्चरै बन्यो कि त्यो सबै ठाउँमा हाम्रो एउटा सिस्टममा होल्ड चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ सिस्टम, पोलिटिकल सिस्टम पनि त्यस्तै बन्यो, एजुकेसनल सिस्टम पनि त्यस्तै बन्यो। हेर्नुहोस्, जस्तै तपाईँ अहिले गएर कुरा गर्नुभयो भने करिकुलम डिजाइनरसँग कुरा गर्नुभयो भने के भन्छन् उहाँहरूको भोइस चाहिँ के हुन्छ भने यो चाहिँ करिकुलम त असाध्यै राम्रो छ, होइन मैले भनिसकेँ कि डकुमेन्टेसन ठिक छ, यो इम्प्लिमेन्टेसन गर्दैन, टिचरलाई चाहिँ दोष लाउनुहुन्छ। टिचरसँग तपाईँ बस्नुहोस्, टिचरले के भन्नुहुन्छ, यत्रो करिकुलम कसरी पढाउन सकिन्छ एक वर्षमा? उहाँहरूले पढाउनु भएकै छैन अहिलेसम्म, उहाँहरूलाई रियल ग्राउन्ड नै थाहा छैन। अब उहाँहरूले अन्त फालिदिनुहुन्छ। अनि हाम्रो विद्यार्थी नै तयार छैन, त्यो लेभलको विद्यार्थी नै आउँदैन, हामी कसरी पढाउने? उहाँहरूले विद्यार्थीलाई देखाइन्छ, विद्यार्थीसँग जानुहोस्, टिचरलाई देखाउनुहोस्। अब हेर्नुहोस् त, यो त एउटा भिसियस सर्कल पो बन्छ त, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोलाई अर्कोलाई। अब यो कल्चर चाहिँ तोड्न जरुरी छ। त्यो तोड्ने भनेको कसरी हो त भन्दाखेरि अब मैले केही चिज सोसाइटीलाई दिनुपर्छ अथवा गणित समाजलाई गणितमा केही न केही कन्ट्रिब्युसन गर्नुपर्छ, यो चिजलाई ब्रेक गर्नुपर्छ है। त्यो ब्रेक कहाँबाट सुरु गर्ने त भने अब मेजर भनेको रिसर्चबाट। मलाई लाग्यो भनेर हुँदैन। जस्तै तपाईँलाई अहिले मैले भनौँ, तपाईँले एसेसमेन्टको कुरा गर्नुभयो, अब एसेसमेन्ट सिस्टममा के खराबी रहेछ त भन्दाखेरि तपाईँको मैले अहिले भनिसकेँ कि सिक्ने भनेको अर्काको लागि भन्ने भयो कि देखाउनको लागि। तपाईँले अहिले भन्नुभयो म गोल्ड मेडलिस्ट भएँ, मैले के पाएँ त नि त्यो भएर, ममा के चिज मलाई इम्पावर गरेँ कि गरेन त्यसले? शिक्षाले त मान्छेलाई इम्पावर गर्नु पऱ्यो कि सशक्तिकरण गरिदिनु पऱ्यो। ममा यो क्षमता डेभलप भयो है, मास्टर डिग्री पास गरेर बाहिर निस्किँदा, एमफिल गरेर बाहिर निस्किँदा, पिएचडी गरेर बाहिर निस्किँदा एक किसिमको शक्ति, एक किसिमको ऊर्जा, एक किसिमको क्षमता लिएर फर्क्यो भने चाहिँ त्यसले सोसाइटीमा केही गर्न सक्छ। हामीले के लिएर फर्क्यौँ? सर्टिफिकेट चाहिँ लिएर फर्क्यौँ।
ओके, अब अर्को प्रसङ्ग चाहिँ कस्तो रहने गर्छ भने कहिलेकाहीँ स्कुलतिरको टिचरहरूले पनि भन्नुहुन्छ, गार्जेनहरूले पनि आफ्नो बच्चा बच्चीहरूलाई भनेको सुनिन्छ कि यो चाहिँ म्याथमेटिक्स पढ्ने खालको छैन है भन्ने टाइपको, अथवा तैँले कहाँ अप्सनल म्याथ लिन सक्छस् र यो हुँदैन भन्ने टाइपको, त्यस्तो पनि देखिन्छ। भनिदिनुहोस् न, अब यो गणित पढ्ने विद्यार्थीको स्वभाव, नेचर यो कतिपय इनबर्न हुन्छ, जन्मजात नै विद्यार्थी गणित पढ्न सक्ने खालको अथवा नसक्ने खालको, अथवा कस्ता विद्यार्थीले गणित पढ्न सक्ने कस्ताले नसक्ने, त्यो अरू कसैले जज गर्न सक्छ? कस्तो विषय हो यो गणित र विद्यार्थी बिचको रिलेसन?
त्यसरी जजमेन्ट चाहिँ ठ्याक्कै गर्न चाहिँ सकिँदैन। अब कसैले सिक्न सक्ने कसैले गर्न नसक्ने भन्ने चाहिँ हुँदैन, तर चाहिँ इन्डिभिजुअल डिफरेन्स चाहिँ पक्कै नै हुन्छ। फेरि
लर्निङ क्यापासिटी चाहिँ विद्यार्थीमा कतिपय अवस्थामा इनबर्न नै फरक हुन्छ,
फरक फरक हुन्छ, फरक फरक इनबर्न चाहिँ होइन, त्यो चाहिँ उसको सोसियो कल्चरल एक्टिभिटिज, कुन समुदायमा हुर्किएको छ, उसले के सिकेको छ, उसले कुन वातावरण पाउँछ। जस्तै तपाईँ भन्नुहोस् न, हामीसँग हाम्रो बच्चाले हामी नेपाली सजिलै बोल्छ, त्यो कहाँ हुर्क्यो? हाम्रो कल्चरमा हुर्क्यो नि, उसलाई नेपाली त सजिलो लाग्यो। त्यही चिज युरोपियन बच्चालाई ल्याएर लाउनुहोस् त, हामीलाई अहिले हाम्रो बच्चालाई जसरी इङ्ग्लिस गाह्रो भएको छ नि, त्यसलाई नि के गाह्रो हुन्छ? नेपाली गाह्रो हुन्छ नि। हो, त्यही भएर यो कुन कल्चरमा हुर्कियो, कसरी हुर्कियो, कस्ता कस्ता हामीले उसलाई इन्भाइरोमेन्ट दिन सक्यौँ। र त्यो सुरुमै हाम्रो चाहिँ के भइदियो भने गणित भनेको एकदम गाह्रो सब्जेक्ट हो। अब तपाईँ मेरै आफ्नो अनुभव तपाईँलाई अहिले सेयर गरौँ। 9 क्लासमा म अप्सनल म्याथमेटिक्समा क्लास लिँदै गर्दाखेरि मेरो गुरुले के भन्नुभएको थियो भने, ल है गणित भनेको यो सब्जेक्ट हो, त्यो अलिकति पढ्न सक्ने, एकदमै धेरै मेहनत गर्न सक्ने, उहाँले पोजिटिभै सोच्नु भएको थियो होला, एकदम बढीभन्दा बढी चाहिँ टाइम दिन सक्ने, बढीभन्दा बढी पढ्न सक्ने, धेरै समय यसलाई चाहिँ दिन सक्ने, त्यस्तोले चाहिँ गणित लिएर अरू चाहिँ इकोनोमिक्सतिर जाऊ है भन्नुभएको थियो।
पहिले हाउगुजी बनाइदिने गणितलाई, होइन?
हो, यसलाई चाहिँ के बनाइयो भने ठ्याक्कै त्यस्तै बनाइयो होइन। गणितलाई सजिलै चाहिँ तपाईँको चाहिँ त्रिभुज सिकाउनु पऱ्यो भने घरकै बाटाबाट सिकाइदिए भइहाल्यो। सर्कल भने त एब्स्ट्र्याक्ट किन सिकाउनु पऱ्यो र? पहिल्यै घरको रिकापीबाट सिकाइदियो भने के हुन्छ?
होइन, मेरो पनि धारणा के हो भने कमसेकम स्कुल लेभलमा ज्यामिति पढेको एउटा विद्यार्थीले दैनिक जीवनमा उसको डे टु डे लाइफमा पनि झ्याल ढोकाको आकार छ, अरू आर्कहरू होलान् होइन आधुनिक घरमा।
घर त्यहाँबाट सिकाइदियो भने त सिक्छ।
अब त्यो उसले ज्यामितिमा सिकेका सिम्बोलिक फिगरहरूलाई आफ्नो डे टु डे लाइफमा कहीँ कतै रिलेट गर्न सक्नु पर्दथ्यो, त्यसलाई जोडेर हेर्न सक्नु पर्थ्यो।
हो, एकदम ठिक हो। अब जोडेर
अब कस्तो भयो भने गणितमा पढेको कुरा थ्योरी एकतिर छ, त्यो पढुन्जेल काम लाग्यो, त्यसपछि त्यो पोको थन्काइदियो, डे लाइफमा अर्कै छ विषय।
छ पढ्यो, रियल लाइफमा अर्को छ। अब यसकै चिज के छ भने हामीले अब त्यो मैले एसेसमेन्टमा जोड्दै थिएँ। एसेसमेन्टमा पनि मैले के कुरा गरौँ भने अब यही गएको चाहिँ नि असोजमै हो, अन्तर्राष्ट्रिय एउटा सम्मेलन भएको थियो, त्यहाँ चाहिँ मैले एउटा पेपर प्रेजेन्ट गरेँ। त्यहाँ मेरो चाहिँ कन्सेप्ट के थियो भने यो ट्रान्सफर्मेटिभ एसेसमेन्ट सिस्टम ल्याउनुपर्छ भन्ने थियो। अहिलेको हाम्रो एसेसमेन्ट सिस्टम जसलाई हामी मूल्याङ्कन पद्धति भनेर भन्छौँ, त्यो पद्धति के छ भने यसलाई कन्भेन्सनल भन्छु कि म। किन कन्भेन्सनल भनेको भन्नुहुन्छ भने यसले एउटा पक्षलाई मात्रै फोकस गर्यो कि तपाईँसँग भएको बहुआयामिक क्षमता छ नि त, त्यो बहुआयामिक क्षमतालाई 3 घन्टा लेखेर मात्रै हुँदैन कि। तपाईँसँग प्रस्तुत गर्ने कला छ भने तपाईँलाई प्रस्तुत गरेरै तपाईँलाई मेजरमेन्ट गर्नु पर्यो। तपाईँसँग लेख्ने कला छ भने लेखेर तपाईँको मेजरमेन्ट गर्न सक्नु पर्यो, हैन? तपाईँले राम्रो चाहिँ तपाईँको डिजाइन गर्न सक्नुहुन्छ भने तपाईँ त्यसमार्फत तपाईँको चाहिँ क्षमतालाई मूल्याङ्कन गरिनु पर्यो। सबै मान्छेलाई एउटै मेसिनमा राखेर एउटै उत्पादन गर्छु भनेर भएन कि, यो फ्याक्ट्री होइन कि एजुकेसन भने। इनपुट राखिदिएपछि टक्क आउटपुट एउटै आउँछ नि। अब हाम्रो चाहिँ एजुकेसन फ्याक्ट्री जस्तो भइदियो कि सबै मान्छेलाई एक ठाउँ राख्ने अनि जसको छ त्यसलाई काटछाँट गरेर टक्कै एउटै फर्मेटमा निकालिदिने।
इँटा बनाउने फर्मा जस्तो होइन,
इँटाको फर्मा जस्तो त्यहाँ जे राख्यो भने तपाईँले राख्यो भने त्यही इँटा बन्छ, सेम उस्तै निस्किनु पर्यो।
सेम साइजको निस्किनु पर्यो, उस्तै क्वालिटी निस्किनु पर्यो भन्ने हाम्रो एक्सपेक्टेसन भयो।
हो, यसैलाई भनिन्छ यो चाहिँ यो वेस्टर्न मोडर्न वर्ल्ड भ्युज भन्छ कि। हेर्नुहोस्, यो पश्चिमा दर्शन हो यो। उनीहरूले यो स्ट्यान्डर्डाइजेसनको नाममा है यस्तो कन्सेप्ट लिएर आयो जुन कन्सेप्ट चाहिँ वर्ल्डमा त्यति धेरै बिहेबल भएको देखिएन। अहिले त हामीले कति राम्रो कुरा हेर्नु, ज्योमेट्री सिकाउनको लागि पहिला बच्चा जेसँग फेमिलियर छ नि त्यसबाट सिकाउन सुरु गर्नु पऱ्यो कि। उसले देखेको छ नि त घरमा, त्यहाँबाट सुरु गर्न नगरिकन त्यसलाई हामीले नेग्लेक्ट गऱ्यौँ अनि एकदम एब्स्ट्र्याक्ट बनाइदियौँ कि सुरुमै वृत्त भनेर परिभाषाबाट सुरु गरिदियौँ कि।
अथवा यसरी पनि भनौँ कि विद्यार्थीलाई अलि चाख लाग्दो बनाउनका लागि छ नि, मैले सुरुवातमा यहाँलाई सोधेँ यो पाइलाई मात्र किन यत्रो इम्फेसिस गरेको, पाइको इतिहास के हो भनेर मैले सोधेँ। अब स्कुलदेखि कलेज लेभलसम्म त्यही पाइको भ्यालुको विषयमा पढियो, तर पाइको उत्पत्ति कसरी भएर रहेछ कसैले कहिल्यै भनिदिनु भएन होइन। अब पाइथागोरस थियोरम पढाउँदै गर्दा पाइथागोरस कस्ता मान्छे थिए, उनको जन्म मृत्यु कहाँ भएको थियो, उनको डेली लाइफ कस्तो थियो, त्यो पनि यसो विद्यार्थीलाई चाखलाग्दो गरी पढाइदिए पो त्यो कुरा दिमागमा छिर्थ्यो र खालि सूत्रै घोकाइदिएको छ अनि सिधै प्रब्लममा लैदिएको छ विद्यार्थीलाई, अनि मिलायो भने चाहिँ एचिभमेन्ट भयो भनेको छ, बिगाऱ्यो भने गाली गरेको छ, त्यसले गणितलाई अप्ठ्यारोमा पार्यो नि।
हो, ठिक हो। हो, त्यही त मैले भन्दै थिएँ। त्यही भएर त हाम्रो चाहिँ के रहेछ भन्दा टोटल अहिले मैले त्यो एसेसमेन्ट जुन ट्रान्सफर्मेटिभ एसेसमेन्ट सिस्टम जुन भने, ट्रान्सफर्मेटिभ एसेसमेन्ट सिस्टममा मेरो चाहिँ नि मैले अहिले गरेको रिसर्चले चाहिँ के देखाउँछ भने जुन त्यो एउटा मात्रै आयाम मेजर गरियो नि, हो त्यो एउटा आयामबाट बहु आयाम मेजर गर्न सक्ने खालको पद्धति चाहिँ डेभलप गर्नु पर्यो। त्यो डेभलप कसरी गरिन्छ त भन्नुहुन्छ भने त्यो डेभलप यसरी गरिन्छ भनेर सोचेर होइन कि रिसर्चमा आधारित हुनु पर्यो। ठ्याक्कै अब हामी जानु पर्यो, विद्यार्थीले के सोचेको रहेछ, उसलाई के प्रब्लम रहेछ, त्यसलाई ल्याएर त्यहाँ इन्कर्पोरेट गर्नु पर्यो। टिचरले के सोचेको रहेछ, पढाएको छ नि त, 20 वर्ष पढाएको छ, उसँग त धेरै अनुभव छ नि, हामीले त्यसलाई भ्यालु नै दिएनौँ कि त्यसलाई भ्यालु, त्यसको उसको भोइसलाई त्यहाँ हामीले समावेश गरिदिनु पऱ्यो कि। अनि त्यहाँ विद्यार्थीको भोइस पनि समावेश भयो, टिचरको भोइस पनि समावेश भयो, त्यो भोइस दुइटालाई मिलाएर अब त्यहाँ चाहिँ विशेषज्ञको भोइसलाई राखिदियो भने हेर्नुहोस्, यो तिनवटैको भोइसले उसले सबैले के सोच्छ, तपाईँको भोइस पनि त्यहाँ आयो, मेरो भोइस पनि त्यहाँ आयो, होइन, विद्यार्थीको भोइस पनि त्यहाँ आयो भनिसकेपछि त के रहेछ त, अब हामीलाई थाहा भयो कि विद्यार्थीलाई तपाईँको राइटिङ स्पिड कम रहेछ भने त तपाईँ 3 घन्टामा 2 पेज मात्रै लेख्न सक्नु होला नि सर, अनि तपाईँलाई मैले अयोग्य भनेर घोषणा गर्न मिल्छ?
मेरो राइटिङ स्पिड मान्नुहोस् एकदम छिटो छ, मैले 3 घन्टामा त्यहाँ भएको सबै क्वेसन गरिसकेँ, तपाईँले जान्नु भएको छ, मैले भन्दा धेरै जान्नु भएको छ। तपाईँको के छ, राइटिङ स्किल चाहिँ स्पिड कम छ। स्पिड कम भएको आधारमा तपाईँलाई मैले ब्लेमिङ गरिदिने? अहिले हाम्रो सिस्टम यही हो। तपाईँले अर्को ढङ्गले दिएको भए त के हुन्थ्यो, ल तपाईँले जानेको चिज प्रस्तुत गर्नुहोस्, ल तपाईँले गणितमा सर्कल पढ्नु भएको छैन, सर्कलको कन्स्ट्रक्सन गरेर ल्याउनुहोस् भन्ने भए त तपाईँ सर्कलको बारेमा त जाने हुनुहुन्थ्यो होला। कन्स्ट्रक्सन गर्नु परेपछि त सबै आयाम जान्नु पऱ्यो नि।
अब यो खालि 3 घन्टामा विद्यार्थीलाई एक्जामिनेसन गर्ने, एक्जामाइन गर्ने भन्दा पनि क्लासरुम एक्टिभिटिजहरू होला, कतिपय कुराहरू पर्फर्मेन्समा भर पर्ने।
हो, त्यही मैले भने, त्यसैलाई मैले के भने ट्रान्सफर्मेटिभ एसेसमेन्ट भने कि हामीले चाहिँ के गर्नुपर्ने रहेछ भने ट्रान्सफर्म कसरी गराउने, सोसाइटीलाई ट्रान्सफर्म गराउने हो नि त, नेसनलाई ट्रान्सफर्म गराउने हो, विद्यार्थीलाई ट्रान्सफर्म गराउने हो, सोसाइटीलाई ट्रान्सफर्म गराउने हो।
ओके,
त्यस कारणले हाम्रो एसेसमेन्ट सिस्टम पनि ट्रान्सफर्मेटिभ हुनु पऱ्यो। ट्रान्सफर्मेटिभ रूपान्तरणमुखी भनेको चाहिँ के हो त भन्नुहुन्छ भने तपाईँले जस्तै स्कुल लेभल पढिसकेपछि 10 क्लास पास गरिसकेपछि अथवा युनिभर्सिटी पास गरेपछि पहिला म यो स्थानमा थिएँ, म चाहिँ यहाँ पुगेँ है भनेर जान्नु पऱ्यो कि। सर्टिफिकेट त म आयो, मेरो हातमा आयो, गाउँमा जाँदाखेरि त सर्टिफिकेट, त्यो सर्टिफिकेटले नि काम गरेन, अर्कोतिर लाइफ रियल लाइफ एकातिर गएको छ, सर्टिफिकेट एकातिर छ, यो हुनु भएन। यो सिस्टम अहिले त हाम्रो के भइदियो हेर्नुहोस् है, मैले त्यहाँ के भेट्टाएँ एउटा भन्नुहुन्छ भने हाम्रा सबै क्रियाकलापहरू त्यो मूल्याङ्कन पद्धतिलाई केन्द्रित राखेर गरिएछ। टिचरले पनि अहिले त कतिपय ठाउँमा चाहिँ मैले पढाउँदा नि भन्छु, अरूलाई त किन दोष दिने, यो चाहिँ क्वेसन कम इम्पोर्टेन्ट छ है, यो चाहिँ इम्पोर्टेन्ट छ, ल त्यो इम्पोर्टेन्ट के को फेरि भने इक्जामको इम्पोर्टेन्ट के।
एक्जामको।
अब पढाउँदाखेरि यो कन्सेप्ट आइसकेपछि त हाम्रो विद्यार्थीले के सिक्छ त नि, त्यही सिक्ने भयो।
ओके,
त्यस कारण मैले अहिले भने जस्तै हाम्रो गाउँघरबाट आएको विद्यार्थीले जोमेट्रीको बारेमा, तपाईँले जोमेट्रीकै प्रसङ्ग उठाउनु भयो, जोमेट्रीको बारेमा घरमा प्रशस्त फिगरहरू देखा होला नि, पहिला प्लेट भनेर सुरु गरेर सर्कलमा लैदिएको भए के हुन्थ्यो होला? अथवा एकदम गाउँमा आएको छ भने हलो त देखा होला नि, हलो जुवा देखा होला नि, त्यहाँ हेर्नुहोस् त कति गणित छ, तपाईँ खोज्नुहुन्छ त्यहाँ एङ्गल पनि त्यहीँ छ, प्यारलल लाइन पनि त्यहीँ छ, हेर्नुहोस् न धेरै चिज छ नि त्यहाँ। तर हामीले त्यसलाई म्याथमेटिक्स छ कहिले नै सिकाएनौँ। त्रिभुज भन्नुभयो, चतुर्भुज भन्नुभयो, पञ्चभुज भन्नुभयो, पञ्चभुजको बारेमा हामीले पढाउनु पऱ्यो भने बच्चालाई होइन तपाईँले भने हामी कहाँबाट सुरु गर्छौँ, ग्रिकमा यस्तो थियो, इजिप्टमा यस्तो थियो है, अनि त्यसपछि यसरी आयो, हामी सिकाउँछौँ क्या। हाम्रो टपरीमा पञ्चभुज छ भनेर किन सिकाएनौँ? हेर्नुहोस् त, हाम्रो टपरीमा पञ्चभुज रहेछ के त्यो, अनि त्यो पाँचले के रिप्रेजेन्ट गर्दो रहेछ त? अब त्यहाँ हाम्रो कल्चर त्यहाँ रहेछ ल हेर्नुहोस् गणितमा। अब त्यो देखाइदिएको भए त टपरीसँग त ऊ त असाध्यै फेमिलियर हुन्थ्यो नि। तपाईँको इजिप्टको पिरामिड लगेर पढाउनुहुन्छ उसले, अनि त्यो त एब्स्ट्र्याक्ट भएन विद्यार्थीलाई।
ओके, अब हामी
टपरी भनिदिएको भए तपाईँले घरमा गएर उसले टपरी भयो, सरले टपरीमा 5वटा छ कि छैन हेर्थ्यो उसले होइन, अनि के देख्थ्यो उसले, ए 5वटा रहेछ, यो 5 चिजले के प्रतिनिधित्व गर्छ, किन 5वटा बनाइएको होला, उसले घरमा सोध्थ्यो होला नि त, हजुरआमासँग सोध्थ्यो होला, आमासँग सोध्थ्यो होला, यो 5वटा किन बनाएको, किन 4वटा बनाइएन, 4वटा साइडबाट नि बन्थ्यो कि, अब त्यहाँबाट सिक्यो त त्यो गणित त हो।
यो कुराकानी निकै रोचक बनिराखेको छ बसन्त सर।
हजुर सर,
अब समय सीमामा बाँधिनु पर्ने हुन्छ। फेरि यो ब्रोड सेन्समा यो कुराकानीलाई फेरि केन्द्रित गरौँ कि 30 गते बिहिबार होइन त, यहाँहरूको चाहिँ गणित सम्मेलनको सन्दर्भमा चितवनमा एउटा विशेष कार्यक्रम गर्नुभएको छ।
हजुर
त्यसको तयारी कहाँसम्म पुग्यो र त्यसमै सहभागी हुनुहुने मध्येका कतिपयले अहिले यो संवादलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको, सुनिरहनु भएको पनि हुनसक्छ। आयोजक संस्था गणित शिक्षा परिषद, एउटा आयोजक संस्था गणित शिक्षा परिषदको जिल्ला उपाध्यक्ष हुनुको नाताले त्यो तयारी कहाँसम्म पुग्यो र त्यो कार्यक्रमबाट के उपलब्धि हुन्छ, अन्त्यमा बताइदिनुहोस्।
हजुर हजुर। तयारी हाम्रो सम्पूर्ण तयारी पुरा भइसकेको छ। हामीले कार्यक्रमको सेड्युल मैले सुरुमा अगाडि बनाए गरिसकेँ। हाम्रा 7वटा पेपरहरू पहिले नै आइसकेका छन्। उनीहरूलाई हामीले 7वटा पेपरहरू तपाईँको पेपर यतिदेखि यति समयसम्म तपाईँको पेपर प्रेजेन्ट हुन्छ, अनि यति समयदेखि यति समयसम्म तपाईँको पेपरमा डिस्कसन हुन्छ, छलफल हुन्छ भनेर पनि हामीले जो जो चाहिँ साथीहरूले पेपर प्रेजेन्ट गर्नुहुन्छ उहाँहरूलाई त्यो टाइम समेत टाइम टेबल सुद्धा हामीले दिइसकेका छौँ। अरू सबै व्यवस्थापन भइसकेको छ। त्यसको एउटै मात्रै अहिले हामी धेरै महत्त्वाकाङ्क्षी भएर हामीले गरेका छैनौँ। अहिले पहिलो चरणमा हाम्रो काम भनेको समस्या पहिचान गर्ने। गणित शिक्षामा हाम्रो सन्दर्भमा, अब हाम्रो सन्दर्भमा गर्छौँ कि हाम्रो गणितको टिचिङ लर्निङ एक्टिभिटिज अथवा गणितको पाठ्यक्रम भन्नुहोस्, गणितसँग सम्बन्धित कुराहरूमा हाम्रा के चाहिँ प्रब्लम रहेछन् त? जस्तै त्यहाँ कति सान्दर्भिक पेपरहरू छन् भने तपाईँलाई म एउटा भनौँ, गणितको जस्तै पाइकै सम्बन्धमा पाइको विकासक्रम, मैले अहिले यसलाई नेपालीमै भने को सन्दर्भमा एकजना साथीले पेपर प्रेजेन्ट गर्दै हुनुहुन्छ। अहिले तपाईँले भनेको एउटा एड्रेस त त्यहाँ भयो नि।
ओके,
है, करिकुलमको विकास कसरी भयो र आज कस्तो छ, अन्त के भइरहेछ, त्यो करिकुलमको बारेमा म आफैले एउटा पेपर प्रेजेन्ट गर्दैछु।
हाम्रो पाठ्यक्रम कति सजिलो कति गाह्रो,
कति छ, के छ, के त्यो विकासक्रम पनि छ कि त्यसको, हाम्रो विकासक्रम कसरी आयो, नेपालको गणितको पाठ्यक्रमको विकासक्रमको एक सीमावलोकन हामीले सकेसम्म अझ त्यसलाई पनि एकदम सबैले बुझ्ने भाषामा सकेसम्म हामी त्यसमा हाम्रै भाषामै चाहिँ गरौँ है पनि भनिरहेछौँ, कति सम्भव हुन्छ।
ओके।
किन हामीले चाहिँ इङ्ग्लिसमा भनेर बोलेर चाहिँ किन ठुलो हुनु परिरहेछ? बुझाउने चिज प्रमुख हो, जेमा बुझ्छ त्यसमा बुझाउने हो। ल्याङ्ग्वेज कम्युनिकेसन त जेमा गरे नि हुन्छ। तपाईँहरू म अहिले नेपालीमा कम्युनिकेसन गरेको छु, इङ्ग्लिसमा गरे पनि हुन्छ, हिन्दीमा गरे पनि हुन्छ, फ्रेन्चमा गरे पनि हुन्छ। कम्युनिकेसन सेकेन्ड पार्ट हो। त्यस कारण अहिले हामीले हेरेको चाहिँ पहिलो चरणमा हामी समस्या पहिचान गरौँ र त्यहाँबाट अर्को चाहिँ हामीले के चाहिँ गर्नु खोजेको भने शिक्षक, प्राध्यापक, विद्यार्थीलाई अनुसन्धानमा उत्प्रेरित गरौँ। अनुसन्धान बिना कतिपय हाम्रा कार्यक्रमहरू किन यस्ता भएको छन्, अहिले हामीले धेरै गऱ्यौँ नि सर, यो सबै हाम्रो लेभलमा चाहिँ अनुसन्धान भएको छैन, कहीँ बाहिर विदेशीहरूले अनुसन्धान गरेका छन्, त्यसलाई हामीले नक्कल गर्न खोजेर नि यस्तो भयो। हाम्रो आफ्नो गरौँ न त त्यसो भए ठिक छ। उहाँहरूले गरेको फेरि गलत भने होइन है, उहाँहरूले आफ्नो कन्टेक्समा एकदम राम्रो गर्नुभयो, त्यहाँ पुग्नुभयो, त्यसलाई आधार बनाएर हाम्रो कन्टेक्समा अनुसन्धान गरेर ल्याउनु त। मैले अहिले भने टपरीमा हाम्रो गणित रहेछ, हलो जुवामा हाम्रो गणित रहेछ, तपाईँले भनिसक्नुभयो झ्याल ढोकामा हाम्रो गणित रहेछ। यो गणित झ्याल ढोका बनाउने मान्छे युरोप अमेरिका गएर गणित सिकेको त होइन होला नि त, अथवा हाम्रो कक्षामा आएर औपचारिक गणित सिकेर झ्याल ढोका बनाउनु त गएको छैन होला नि त। त्योसँग नलेज छ नि त, हो त्यसलाई अब भ्यालु दिउँ। अहिले भन्ने गर्छ नि कतिपय, अहिले यो धेरै टर्म प्रयोग भएको छ नि, इन्क्लुसिभ भन्ने के, समावेशी भन्छ नि, त्यो समावेशी उहाँहरूले कसरी भन्नुभएको छ थाहा छैन, बुझेर भन्नुभएको छ कि नबुझिकन भन्नुभएको छ। समावेशी भने यो हो क्या सर, म्याथमेटिक्समा समावेशी भनेको चरित्र यो हो। त्यो कार्पेन्टरकोलाई ल्याएर राखौँ, त्यो घर बनाउनेलाई ल्याएर राखौँ, त्यो हलो जुवाकोलाई ल्याएर राखौँ, त्यो विशेषज्ञ भन्नेहरूको पनि ल्याएर राखौँ, अनि कस्तो राम्रो गणित परिकल्पना गर्नुहोस् त, कस्तो गणित बन्ला हाम्रो। हो त्यो कसरी राख्ने, अनुसन्धान गरेर ल्याउनु पर्यो। मैले अहिले भने टपरीमा पञ्चभुज रहेछ, जुवा बनाउँछ नि हामीले, त्यो जुवामा त प्यारलल लाइन रहेछ, हलोमा एङ्गल रहेछ है। हाम्रो झ्यालमा चाहिँ के रहेछ, झ्याल विभिन्न होला नि, कोही स्क्वायर होला, कोही रेक्टेङ्गल होला। विद्यार्थीलाई त्यही झ्याल नापेर गणित सिकाउँ के, मानौँ कि भनेर सुरु नगरौँ। 5 मिटर लामो 4 मिटर यति यति भएको यसको निकाल होइन कि तपाईँको घरमा भएको झ्याल ढोकाको क्षेत्रफल निकालेर ल्याउनुहोस् भनेर होमवर्क दिउँ। तपाईँको घरमा भएको प्लेटको क्षेत्रफल निकाल्नुहोस् भनौँ। तपाईँको घरको छानो कति डिग्री स्लोपमा छ, स्लोप त्यहाँ छ नि त, त्यो पाइ त त्यहाँ आइहाल्छ त। त्यसको हाइट एन्ड डिस्टेन्सको भ्यालु निकालेर हेर्नु पऱ्यो भने तपाईँको घर र छानोको बिचमा चाहिँ चढ्नको लागि भर्याङ कसरी राख्नुपर्छ यो भनौँ न बाबा। हो यसको लागि के गर्नु पऱ्यो, हामीले रिसर्च गरेर। अहिले त तपाईँलाई हामीलाई एउटा फाइदा पनि छ, हाम्रो यो अहिलेको संविधानले, अहिलेको शिक्षाहरूले चाहिँ के दिइरहेछ भने स्थानीय तहमा एउटा पाठ्यक्रम डिजाइन गरेर लागू गर्न सक्ने जुन चाहिँ हामीलाई स्थानीय तहलाई अधिकार दिएको छ, हो त्यसलाई पनि टेवा पुगोस् भन्ने पनि हो यस्ता डिस्कसनहरूले। किनभने हाम्रो
एज एन अप्सनल सब्जेक्ट
एउटा सब्जेक्ट राख्न सक्ने भनेको छ। जस्तै अहिले हाम्रो भन्नुहोस् न, हामीसँग चितवनमा पर्यटनको भयङ्कर सम्भावना छ भनिएको छ, एउटा थिम बनाऊ के। अहिले हाम्रो यो डिसइन्टिग्रेटेड करिकुलम छ के, छुट्टा छुट्टै म्याथ टिचरले पढाउँछ, म्याथ आएर पढाइदियो सिद्धियो, साइन्सले आउँछ यहाँ पढाउँछ, सोसियोलोजीले पढाउँछ, एउटा थिम राखौँ। मानौँ 20 हजारी एउटा थिम आयो, 20 हजारी तालको बारेमा पढ्न आउने विद्यार्थीलाई त्यति के के चाहियो होला? गणित चाहिन्छ कि चाहिँदैन? हो गणित चाहिन्छ भने 20 हजारी तालको बारेमा गएर गणित शिक्षकले गणित पढाउँ, त्यहाँको पानीको चाहिँ बनावट पढ्नु पर्यो, त्यहाँ के के मिसावट चाहियो भने त केमिस्ट्री चाहियो होला नि। हो 20 हजारी तालमा पानीको बारेमा केमिस्ट्री टिचरले गएर पढाइदिउँ, त्यसको पर्यटन महत्त्व के छ भनेर अर्को चाहिँ अर्को टिचरले गएर पढाइदिउँ, त्यहाँ पानी कति छ, हिजो कति गहिराइ थियो, आज कति गहिराइ छ, आज किन सुक्यो, भोलिसम्म कहिले कतिसम्म रेटमा चेन्ज हुँदै जाला, गणितको टिचरले गएर पढाइदिउँ।
त्यहाँको जैविक विविधताको विषयमा अर्को बायोलोजी
जैविक विविधताको बारेमा गएर बायोलोजी टिचरले यो इन्टिग्रेटेड करिकुलम हामीले को बारेमा सोच्ने कि नसोच्ने अब?
ओके,
यसरी सोच्यो भने हेर्नुहोस्, गणित हामीलाई के चाहिँ विश्वास छ भने अहिले मलाई अहिलेसम्म आइपुग्दाखेरि विशेष रिसर्चमा त्यो लाग्दै गर्दाखेरि म आफैले एउटा तालको रिसर्च गरेर इन्टरनेसनल के अरे नेसनल कन्फरेन्समा पेपर प्रेजेन्ट गरेर आइसकेँ कि, किन मलाई त्यसले छोयो।
हुन्छ, हामी यो संवादलाई यहीँ अन्त्य गर्नुपर्ने हुन्छ सर। अब अरू कुनै बसाइमा फेरि हामी विशुद्ध गणितकै विषयमा र गणितका व्यावहारिक आयामहरूका विषयमा फेरि अर्को बसाइमा बसौँला। निकै व्यस्त रहँदा रहँदै पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरिदिनु भयो, यसरी स्टुडियोसम्म आइदिनु भयो र हाम्रा जिज्ञासाहरू सहज ढङ्गले मेटाइदिनु भएको छ। यहाँलाई धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि विशेष धन्यवाद। विशेष गरेर म यो कालिका टेलिभिजन, कालिका एफएम लगायतको परिवारलाई विशेष धन्यवाद किन दिन चाहन्छु भने यस सन्दर्भमा तपाईँहरूले शैक्षिक बहसलाई पनि सुरुवात गर्नुभएको छ। हुन त शैक्षिक बहस त गराउनु भएको थियो, तर शैक्षिकमा पनि फेरि पनि गणित शिक्षालाई नै लिएर यसरी चाहिँ सुरुवात गरेको तपाईँहरूले सुरुवात गरिदिनु भएको छ। त्यसको लागि यो कालिका एफएम सम्पूर्ण तपाईँ लगायत सम्पूर्ण परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूलाई विशेष गरेर अहिले हामी सबै पक्ष लाग्न होइन मैले भनिसकेँ, त्यसलाई नै हामी समावेशीकरण भनेर भन्छौँ। त्यहाँ मिडियाको रोल, अभिभावकको रोल, टिचरको रोल, प्राध्यापकको रोल सबैले मिल्यो भने हामीमा जुन किसिमको अहिले शिक्षामा एक किसिमको शिक्षाप्रति नै वितृष्णा छ कि म्याथमेटिक्स मात्रै होइन, हेर्नुहोस् बच्चा किन बाहिर धेरै गइरहेछ हेर्नुहोस् त, हो त्यसलाई चाहिँ समाधान गर्न सक्छौँ भन्ने मेरो चाहिँ कन्सेप्ट हो र हामीले त्यसैलाई उजागर गर्नको लागि यस्ता कार्यक्रम आयोजना गर्छौँ। यसको लागि तपाईँहरूलाई विशेष फेरि पनि धन्यवाद दिन चाहन्छु।
हस्, समादरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो बसन्तराज लामिछाने, जो गणित शिक्षा परिषद चितवनका उपाध्यक्ष हुनुहुन्छ र सप्तगण्डकी बहुमुखी क्याम्पसका उहाँ उपप्राध्यापक पनि हुनुहुन्छ र अध्ययनका क्रममा स्नातकोत्तर तहमा उहाँ त्रिभुवन विश्वविद्यालयबाट गणित विषयका गोल्ड मेडलिस्ट पनि हुनुहुन्थ्यो। उहाँसँग रहेर हामी समग्रमा गणित विषयका बारेमा कुराकानी गऱ्यौँ र गणित शिक्षा परिषद चितवन र यसै गरी गणित समाज नेपाल को संयुक्त आयोजनामा 30 गते बिहिबार पहिलो पटक अन्तर्राष्ट्रिय गणित दिवसका अवसरमा चितवनमा पनि कार्यक्रम गरिएको छ। त्यो कार्यक्रमको स्वरूपका विषयमा पनि यो हाम्रो कार्यक्रममा समय उपलब्ध गरायौँ। अब यो बसाइँबाट छुटिनुपर्ने हुन्छ। कालिका विशेषको यो महत्त्वपूर्ण बसाइँबाट प्रविधि कक्षका शर्मिला सँगसँगै म कार्यक्रम प्रस्तोता आजका हाम्रा अतिथि बसन्त सरसँगै मुकुन्द भूषाल पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
नमस्ते।